उनलाई बाबु चाहिँ अस्ति बिरामी थिए यहाँ, उहाँ आन्टी चाहिँ आएका थिए, बिरामी भएर एकचोटि सोधिएको थियो उनले, अलिकति उनलाई सन्चो लागेर आएका छन्। अनि मन्दिरको लागि भवनको लेखालाई उनले दान गर्दैको लेखा आएका छन्। अझ राम्रो होस् हजुर।
सर्वप्रथम त यो आज मातारानीको दरबारमा हामी आएका छौँ। मेरो बाबु यो कान्छो छोरा हो, पारस हो। यो चाहिँ जापानबाट आएको 15-16 दिनमा माघ 2 गते घरमा खाना खाएर सुतेको बेला फुड पोइजन भएर श्वास नलीबाट फुड पोइजन भएको भोमिट चाहिँ फोक्सोमा गएर फोक्सोमा अट्केर बेहोस भएको अवस्थामा हामीले 2 घन्टापछि घरमा थाहा पायौँ। 12 बजे थाहा पाइसकेपछि हामीले महाकाली अस्पतालमा लग्यौँ। महाकाली अस्पतालमा हेर्दाखेरि अक्सिजनको लेभल 3% मात्रै थियो। त्यहाँ चाहिँ आइसियु पनि भेटिएन। आइसियु उपलब्ध नभएको कारणले धनगढी रिफर गर्यौँ। धनगढी माया मेट्रो हस्पिटलमा हामीले भेन्टिलेटरमा राख्ने कुराहरू गर्दाखेरि बाबुको चाहिँ अक्सिजन लेभल 2-3% मात्रै रहेको र बेहोस भएको अवस्थामा होसको प्रतिशत कम्तीमा उपचार गर्न चाहिँ 15.3% मात्रै हुनुपर्ने, तर यसको 10-12% मात्रै भएको कारणले हामी उपचार गर्न सक्दैनौँ, यहाँ उपचारै हुँदैन। 5 मिनटपछि यसको सम्भावनै छैन, 5 मिनट मात्रै हो यसको, 5 मिनटपछि यो गइहाल्छ, यो बाँच्दैन भन्ने र डक्टरले भन्दाखेरि त्यहाँ दाई लगायत हाम्रो परिवारका, म त काठमाडौँ थिएँ, दाई लगायत परिवारका आफन्तहरू सबैले रोए कराई गरेर बिन्ती गरेर हस्पिटलमा भर्ना गरियो। भर्ना गरिसकेपछि तपाईँको रिस्कमै हामी भर्ना गर्छौँ, तर यो चाहिँ जे पनि हुनसक्छ, कहीँनिर 1% भयो भने सम्भावना छ, नभयो भने सम्भावना नै छैन। यसको अक्सिजन लेभल 2-3% छ, बेहोसको मात्र एकदम बेहोस छ, 10-12% मात्रै होसको अवस्था देखिन्छ। त्यस कारणले यस्तो अवस्थामा उपचार गर्न गाह्रो हुन्छ भनिसकेपछि भर्ना गरियो। माघ 2 गते राति 2:30 बजीतिर भर्ना गरियो। त्यसपछि उहाँ हाम्रो सम्धिनी साहबले मातारानीको दरबारमा आएर त्यही दोस्रो दिन चाहिँ उहाँसँग बिन्ती गरिसकेपछि केही भाकलहरू गर्नुभएको थियो। त्यसपछि दिउँसोतिर बुहारी हाम्रो दुलही यसको श्रीमती निशाले भिडियो कल मार्फत उहाँलाई कुराकानी गर्नुभयो मातारानीसँग। त्यसपछि हामी आइसियुको त्यो भेन्टिलेटरमै भएको बेलामा एकचोटि म फुकिदिन्छु, त्यसका बारेमा मातारानीमा बिन्ती गरिदिन्छु भनेर मातारानी पुष्पाले भनिसकेपछि भिडियो कल मार्फत राति 8 बजे त्यो भेन्टिलेटरमा एकदमै त्यो केही पनि थिएन, त्यो दिनसम्म एकदम बेहोस अवस्थामा कुनै स्थिर अवस्था थियो, केही पनि थिएन, न होस थियो न के अरे होस त थिएन, कुनै हलचल पनि थिएन। त्यस्तो अवस्थामा उहाँले फुक्दाखेरि र के अरे मातारानीले बिन्ती गरेर फुकफाक दाना चढाउँदा दाना पानी दिँदाखेरि चाहिँ भिडियो कल मार्फत थोरै जिब्रोको तल्लो भाग अलि हल्लियो जस्तो र यो बिरामीको यो चाहिँ छाती चाहिँ अलि हल्लियो जस्तो भइसकेपछि अलि आशा फुक्ने बित्तिकै त्यस्तो भइसकेपछि मैले बाहिर आएर यसो यसो भयो भनेर भनिसकेपछि दोस्रो दिन फेरि हाम्रो सम्धिनी दाई र बाबुहरू आएर यहाँ मातारानीको दरबारमा पूजापाठ यो बिन्ती गरिसकेपछि त्यसपछि क्रमिक रूपमा हाम्रो कुलदेवता बासुलिङ उदयदेवको पनि कुलदेवताको धामीले पनि उता पहाडमा पनि त्यो किसिमको एक किसिमको हाम्रो कुलदेवताको पनि अलिअलि अवघट भएको कारणले गर्दाखेरि हो, हामी ठिक गर्छौँ।
दाना पानी।
मातारानीले पनि त्यही भन्नुभएको थियो, कुलदेवताको तपाईँको देखिएको छ र यहाँ पनि अरू पनि लागु बेल्जो छ, यो सबै कुराहरू म हटाउँछु, यो ठिक हुन्छ भनेर उहाँले मातारानीले भनिसकेपछि बल्ल हामीलाई चाहिँ केही होप थियो, नभए भने डक्टरहरूको कुनै पनि थिएन। पछि क्रमशः महाकाली अस्पतालपछि माया मेट्रो अस्पतालको डक्टरहरूको पनि त्यो क्रमिक रूपमा अब यो ठिक हुन्छ भन्ने कुराहरूमा गयो। हिजो मात्रै हामीले 12औँ दिनमा माया मेट्रो हस्पिटलको 7 दिन भेन्टिलेटरमा, 3 दिन आइसियुमा र 2 दिन बिडियु कक्षमा राखेर उपचारपछि हिजो के अरे घरमा पठाएको छ डिस्चार्ज गरेर। एकदमै यो मातारानीको कृपाले गर्दाखेरि आज हामीले यो दोस्रो जुनी यो मृत्युको मुखमा पुगिसकेको बिरामीलाई यो मातारानीको आशीर्वाद कृपा हाम्रो कुलदेवताका कारणले गर्दाखेरि आज हामीले फेरि यहाँहरूका बिचमा यो देख्न पाएका छौँ बाबुलाई। यो सबै मातारानीको कृपाले गर्दा भएको छ। मातारानीलाई धेरै धेरै धन्यवाद छ। हामी सबैले मातारानीप्रतिको जुन आस्था विश्वास कृपा जुन रहेको छ यो अझै अजम्बरीका साथ अगाडि सबैलाई कृपा रहिरहोस्। हामी सबैको तर्फबाट मातारानीको दरबारमा मातारानीलाई फेरि पनि यही अनुरोध गर्न चाहन्छु र यहाँहरूको कृपा, मातारानीको कृपा हामी सबैमा रहोस्, सधैँ रहिरहोस्। धन्यवाद।
बाबु चाहिँ उहाँ नै हुन् बिरामी, अझै नै राम्रो होस्। इष्टकुल कुण्ड इष्टकुल पितृको सधैँ साथ रहोस्, मातारानीको सधैँ साथ रहोस्। अझै नै बाबुलाई एकदम सन्चो होस्, ग्रह दोष काटी जाउन्। एकदम एकदम आस्थाले विश्वासले आउनु होला, दोमन नगरेर आउनु होला। एकदम सबैको मनोकामना पुरा हुन्छ, यही प्रार्थना छ। जय शम्भु, जय मातारानी, हर हर महादेव।
मन्दिर निर्माण।